अब त्यसको लागि चाहिँ हामीले समयमै रोग लाग्नुभन्दा पनि रोग लाग्नै नदिनु उचित हो भन्ने जुन छ नि, त्यस्तै अब हामीले अब हाम्रो नगरपालिकामा विपदका के के सम्भावनाहरू छन् त्यसको लागि हामी तयारी हुनु अति आवश्यक छ। र त्यसको लागि हाम्रो नगरपालिकाले विपदमा केही गरी विपद पर्यो, अब केही खालको विपद पर्ला, जस्तो पनि पर्न सक्छ, विपद भनेपछि यही हो भन्ने कुरो भएन। त्यसको लागि हाम्रो नगरपालिका अहिले चाहिँ सजग छ। अगाडि नै हाम्रो चाहिँ नि केही हामीले स्रोत साधनहरू हामीले तयार बनाएर राखेका पनि छौँ र हाम्रो जनशक्तिमा अब हामी कहाँ विपदको बेलामा गर्ने सहयोग गर्ने भनेर अब हाम्रो मौजुदा नगर प्रहरी पनि हामीले परिचालन गरेका छौँ। अनि त्यहाँबाट हजुरको दुईवटा ब्याकहोल लोडर भन्ने जुन मेसिनहरू पनि हामीले परिचालन गरेर स्ट्यान्ड बाई राखेका छौँ होइन। त्यसलाई चाहिँ अटो जुन बेला पर्छ त्यो बेला दौडिने भनेर हामीले स्ट्यान्ड बाई राखेका पनि छौँ। अनि एम्बुलेन्सहरू चारवटा छ हामी कहाँ, साबिक तिनवटा गाविसमा तिनवटा र एउटा अहिले छत्तरदेउरा एके नौबिसे हेल्थ पोस्टमा एउटा गरेर चारवटा एम्बुलेन्सहरू पनि अब हाम्रो 24 घन्टा चल्ने गरी हामीले चाहिँ नि त्यहाँ तयारी अवस्थामा रहेको अवस्था छ। र साथै अनि अहिले हाम्रो विपद व्यवस्थापन समिति हाम्रो बैठक बसेको थियो, त्यहाँबाट चाहिँ के चाहिँ भयो भने प्रत्येक वडामा चाहिँ यो विपदहरू पर्दाखेरि प्रत्येक वडामा चाहिँ के यो विपदको बेलामा सहयोग गर्न चाहने भोलन्टियरहरू चाहिँ हामीले माग गर्ने र तिनीहरूको पनि फोकल पर्सन, तिनीहरूको पनि सम्पर्क नम्बरसहित चाहिँ हामीले रेकर्ड राख्ने र त्यस्तो बेलामा परिचालन गर्ने भनेर हामीले त्यो खालको एउटा विपद व्यवस्थापन समितिमा बैठक बसेको थियो र हामीले प्रत्येक वडाबाट पाँच पाँचजनाको दलले 35-36 जनाको चाहिँ एउटा चाहिँ नि रेस्क्यु विपद रेस्क्यु टोली भनौँ न, र भोलि अप्ठ्यारो पर्दाखेरि चाहिँ उहाँहरूको पनि सहयोग लिएर गर्ने भनेर हामीले त्यो खालको निर्णय गरेका छौँ र उहाँहरूको नामावली पनि आएको छ। त्यो नामावली हामीले यहाँ मात्रै सीमित नराखेर हामीले जिल्ला विपद व्यवस्थापन समितिमा पनि हामीले पठाएका छौँ।